हामीले युट्युब च्यानल खोलिसकेपछि युट्युब च्यानललाई हामीले दुई तरिकाबाट मोनिटाइज गर्न सक्छौँ, एउटा लङ भिडियो, एउटा सर्ट भिडियो। तपाईहरुले रेगुलर रूपमा सर्ट भिडियो या त लङ भिडियो कुन चाहिँ भिडियो चाहिँ अपलोड गरिरहनु भएको छ, तपाईहरुको मनमा पनि खेलिरहेको होला जुन सर्ट भिडियो अपलोड गरिसकेपछि त्यो सर्ट भिडियोबाट हामीले वाच टाइम पाउँछ कि पाउँदैनौँ, वाच टाइम काउन्टिङ हुन्छ कि हुँदैन भन्ने तपाईहरुको मनमा खेलिरहेको छ भने आज म तपाईहरुलाई वाच टाइम काउन्टिङ हुन्छ कि हुँदैन यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि यस विषयमा र तपाईहरुले पनि जुन युट्युब च्यानल खोल्नु भएको छ, सर्ट भिडियो पनि लङ भिडियो पनि अपलोड गर्नुभएको छ, तपाईहरुको टार्गेट वाच टाइममा छ भने जुन सर्ट भिडियोबाट हामीले वाच टाइम पाउन सक्छौँ कि सक्दैनौँ, काउन्टिङ हुन्छ कि हुँदैन भन्ने तपाईहरुको मनमा खेलिरहेको छ भने तपाईहरुले यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। जुन हामीले युट्युब च्यानल खोलिसकेपछि क्रिएट गरिसकेपछि हाम्रो टार्गेट भनेको केमा छ, सर्ट भिडियो या लङ भिडियो, त्यसमा हामीले टार्गेट गर्नुपर्ने हुन्छ। अब हामीले हाम्रो युट्युब च्यानल खोलिसकेपछि वाच टाइम काउन्टिङ हुन्छ कि हुँदैन त्यो जान्नको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर वाइट स्टुडियो रहेको छ। जस्ट सिम्पली यसलाई मैले एकचोटि टच गरेँ र टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। यहाँनिर ड्यासबोर्डमा खुलिरहेको छ र खुलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो कन्टेन्टमा टच गरेँ। कन्टेन्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा भिडियो एउटा सर्ट, तपाईहरुले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईले आफ्नो युट्युब च्यानललाई दुई तरिकाबाट मोनिटाइज गराउन सक्नुहुन्छ। यदि तपाईले लङ भिडियोबाट, जुन लङ भिडियोबाट तपाईले मोनिटाइज गराउन चाहनुहुन्छ भने त्यसबाट लास्ट 365 डेजमा 4000 घन्टा वाच टाइम र जुन 1000 सब्सक्राइब तपाईहरुले कम्प्लिट गर्नुपर्ने हुन्छ। मैले यहाँनिर देखाइसकेको छु। अब म तपाईहरुलाई एउटा भिडियोमा सो गर्न गएको छु। यहाँनिर एकचोटि टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भिडियो पर्फर्मेन्समा टच गरेँ। भिडियो पर्फर्मेन्समा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भ्यू चाहिँ कति आएको छ। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा भिडियोमा जुन 465 भ्युज आएको छ। त्यसपछि लिएर वाच टाइम चाहिँ कति आएको छ यहाँनिर 12 घन्टा 3 मिनट। त्यसपछि लिएर अर्को यहाँनिर देख्न सक्नुहुन्छ सब्सक्राइब चाहिँ कति आएको छ यहाँनिर 8 सब्सक्राइब। त्यसपछि लिएर अब तपाईले यहाँनिर देख्छ अन सेक्सनमा चाहिँ अन भइहाल्यो हैन। अब तपाईले जुन लङ भिडियोबाट हैन तपाईले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्ने टार्गेट बनाउनु भएको छ भने जति पनि यहाँनिर देख्न सक्नुहुन्छ एउटा सब्सक्राइब, त्यसपछि लिएर वाच टाइम यहाँनिर देख्न सक्नुहुन्छ यो वाच टाइम चाहिँ दुवै काउन्टिङ हुने गर्दछ। यदि तपाईले आफ्नो युट्युब च्यानललाई जुन सर्ट भिडियोबाट हैन, मैले जस्ट सिम्पली अब ब्याक आउन चाहे, जुन सर्ट भिडियोबाट चाहिँ हामीले युट्युब च्यानल मोनिटाइज गर्न चाहन्छौँ भने त्यस्तो अवस्थामा सर्ट भिडियोमा एकचोटि टच गरेँ। सर्ट भिडियोलाई टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो युट्युब च्यानलमा त्यति सर्ट भिडियो चाहिँ अपलोड गरेको छैन, मात्र 4वटा मात्र अपलोड गरेको छु। अब म तपाईलाई यहाँनिर सो गर्न गएको छु। जस्ट सिम्पली एउटा भिडियोलाई एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एनालाइटिकलमा एकचोटि टच गरेँ र एनालाइटिकलमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस भिडियोले 0 सब्सक्राइब पाएको छ भने त्यसपछि लिएर अर्न चाहिँ 1 रुपियाँ पनि आएको छैन। त्यसपछि लिएर अब यहाँनिर देख्न सक्नुहुन्छ युनिक भ्युअर चाहिँ 169 आएको छ। त्यसपछि लिएर वाच टाइम चाहिँ कति आएको छ भने वाच टाइम चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 2 घन्टा चाहिँ आएको छ। अब म तपाईँलाई यहाँनिर इम्पोर्टेन्ट कुरा जानकारी दिन गएको छु। जस्तो कि तपाईँको आफ्नो युट्युब च्यानलमा यहाँनिर देख्न सक्नुहुन्छ वाच टाइम चाहिँ 2 घन्टा चाहिँ आएको छ। यो वाच टाइम जुन लङ भिडियोबाट तपाईँले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो जति पनि वाच टाइम आएको छ सर्ट भिडियोमा त्यो चाहिँ काउन्टिङ हुने गर्दैन। यो सर्ट भिडियोबाट तपाईँले टार्गेट बनाउनु भएको छ जुन युट्युब च्यानल मोनिटाइज गर्ने, त्यस्तो अवस्थामा चाहिँ तपाईँको काउन्टिङ हुने भनेको सब्सक्राइब लङ भिडियोबाट पनि काउन्टिङ हुन्छ र सर्ट भिडियोबाट पनि काउन्टिङ हुन्छ, तर जुन वाच टाइम चाहिँ काउन्टिङ हुँदैन। मात्र वाच टाइम भनेको जुन तपाईँले सर्ट भिडियोबाट आफ्नो युट्युब च्यानल मोनिटाइज गर्न चाहनुहुन्छ त्यस्तो अवस्थामा सर्ट भिडियोमा आवश्यक पर्ने भनेको जुन लास्ट 365 डेजमा यानि कि तपाईँले वाच टाइम चाहिँ अब 1000 सब्सक्राइब चाहिँ हुनैपर्छ, यानि कि हुनु नै पर्यो। अब जुन वाच टाइम चाहिँ त्यसमा कम्प्लिट गर्नु पर्दैन, तर तपाईँले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्नको लागि जुन सर्ट भिडियोलाई 30 मिलियन चाहिँ भ्यू आउनु पर्दछ, 30 मिलियन भ्यू त्यसपछि लिएर 1000 सब्सक्राइब चाहिँ हुनुपर्छ। लङ भिडियोको लागि चाहिँ 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम लास्ट 365 डेजमा यति डिफ्रेन्ट हो। तपाईँले लङ भिडियोलाई मोनिटाइज गर्न चाहनुहुन्छ यानि कि लङ भिडियोबाट तपाईँले मोनिटाइज गर्न चाहनुहुन्छ भने लास्ट 365 डेजमा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। यदि तपाईँले सर्ट भिडियोबाट आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ जति पनि वाच टाइम आएको छ सर्ट भिडियोबाट त्यो चाहिँ लङ भिडियोमा काउन्टिङ हुने गर्दैन। मैले यति नै भनिसकेँ। र त्यसपछि जुन भ्युज आएको छ नि लङ भिडियोबाट पनि सर्ट भिडियोमा चाहिँ काउन्टिङ हुने गर्दैन। यति नै डिफ्रेन्ट हो, तपाईँले यति नै बुझ्नु होला, यति नै माइन्डमा राख्नु होला। जति पनि सब्सक्राइब आएको छ त्यो चाहिँ दुवैमा काउन्टिङ हुन्छ, तर वाच टाइम भने सर्ट भिडियोमा काउन्टिङ हुँदैन र जुन भ्युज हुन्छ नि लङ भिडियोबाट सर्ट भिडियोमा काउन्टिङ हुने गर्दैन। यो तपाईँले माइन्डमा राख्नु होला। यति नै मैले जानकारी दिन चाहेँ। यति गरिसकेपछि तपाईँहरूले पक्का पनि जुन आफूले युट्युब च्यानल खोलिसकेपछि कस्तो च्यानलबाट तपाईँले टार्गेट बनाउनु भएको छ, कस्तो खालको हामीले टार्गेट गर्नुपर्छ र कस्तोबाट हामीले युट्युब च्यानल मोनिटाइज गर्न सक्छौँ भन्ने बारेमा र वाच टाइम काउन्टिङ हुन्छ कि हुँदैन तपाईँहरूले भन्ने बारेमा सम्पूर्ण कुरा जानकारी पाइसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भए यस भिडियोको मेसेज बक्समा सजिलैसँग सोध्न सक्नुहुन्छ। मैले भनिसकेँ जुन लङ भिडियोबाट जति पनि वाच टाइम आएको छ त्यो चाहिँ सर्ट भिडियोमा चाहिँ काउन्टिङ हुँदैन, कुनै पनि काम छैन। जति पनि वाच टाइम सर्ट भिडियोबाट आएको छ लङ भिडियोमा चाहिँ काउन्टिङ हुँदैन। तर तपाईँको युट्युब च्यानलमा सर्ट भिडियोबाट जति पनि वाच टाइम आएको छ त्यो चाहिँ लङ भिडियोमा काउन्टिङ हुँदैन। त्यसपछि लिएर अब लङ भिडियोबाट जति पनि भ्यू आएको छ, जति पनि भ्यू आएका छन् त्यो चाहिँ सर्ट भिडियोमा चाहिँ काउन्टिङ हुँदैन। मैले भनिसकेँ लङ भिडियोबाट तपाईँले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्न चाहनुहुन्छ भने 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम कम्प्लिट गर्नुपर्ने हुन्छ। दुईवटा कुरा सर्ट भिडियोमा पनि सेम हो तर फरक छ। लास्ट 365 डेजमा सब्सक्राइब चाहिँ काउन्टिङ हुने भनेकै 1000 हो, तर तपाईँले वाच टाइम कम्प्लिट गर्नु पर्दैन, त्यो चाहिँ 30 मिलियन भ्यू चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्छ। यो चाहिँ तपाईँले ख्याल गर्नुहोला। यति नै डिफ्रेन्ट हो। यति गरिसकेपछि तपाईँले सम्पूर्ण कुरा माइन्डमा राखिसक्नुभयो होला र यसरी तपाईँले बुझिसकेपछि अब त्यसै अनुसार काम गर्दै जानुहोला र तपाईँले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.